हुन्छ यता पूर्व होइन, यता पूर्व,
कता अरे
यता पूर्व, यता सर, यता त बेरा छ नि त।
यता
यो होइन, तपाईँहरू बनाउनु घर
अँ कहाँ हामीले बनाउनु? अनि हामीले त बनाउनु, यहाँ आउनु नि, यहाँ आउनु, यहाँ आउनु।
घर त मैले सुरुमै भनेको यतै फर्काएरै राम्रो हुन्छ क्या, उत्तरे बाटो छ नि त,
होइन यसो गरौँ न त, यसो गरौँ, घर ऊ यहाँदेखि बाटोदेखि यहाँसम्म बनाऊँ, यता आँगन होइन, यता तल्लोपट्टि स्पेस हुन्छ, यसो बाटो निस्किन्छ।
घुमेर बाटो।
के खालको कुरा गरेको सर?
यो त भएन नि त, यो झन् भएन।
के खालको कुरा होइन, घरि
किन भएन?
अनि
पूर्व फर्काउँ भन्छ, पूर्व चाहिँ फर्काएर यता बाटो छ, बाटोतिर फर्काउने कि पूर्व उता टोइलेटतिर फर्काउने घर उता हेर्नु त कता चाहिँ तार घेरातिर
यता कता पर्यो? उत्तर दक्षिण। हुन्छ हुन्छ, केही हुन्न।
नर्सरीतिर
नर्सरीतिर। अनि यता को आउँछ, को कसरी जाने त्यहाँनिर?
हुन्छ हुन्छ, जाउँ न। त्यहाँ कहाँ जाने? त्यहाँ बिहा बार लगाएको छैन त,
होइन
अन्त त्यहाँ बाटो चाहिँ त्यहाँ कसरी हुन्छ, त्यहाँ कसरी छिर्ने?
त्यहाँ उता छिर्ने होइन क्या।
होइन, कस्तो यहाँ ऊ पनि छ, कविताको आमा पनि छ, कविता पनि छ, कता फर्काएर बनाऊ भन त एकचोटि।
लु कता फर्केर ओ
यहाँ चाहिँ कविताको घर बनाउनको लागि इँटा लोड हुन लाग्दैछ। लगभग 500वटा जति। उसको अब धेरै ठुलो घर पनि होइन नि त, दुई कोठाको सानो simple simple living high thinking भन्ने जस्तो।
यो 4 इन्चीको ब्लक होइन त?
4 इन्चीको ब्लक
यो चाहिँ 45 रुपियाँ होइन।
गोटाको 45।
अलिक राम्रो राम्रो हालिदिनु ल सकेसम्म है, किनभने घर बनाउनु पर्ने
उतातिर त्यो टुटेको फुटेको छ। अब
सानो 500 ब्लक चाहिँ हामी लिएर जानु पऱ्यो।
यो टिपको चाहिँ कसरी भन्नुभयो?
टिपको 3000 रुपियाँ, दुई टिप लिएर जानुपर्ने होइन,
3000 दुई टिप।
नेपाल।
नापौँ न पहिला, नापेर कुन ठाउँमा गाने कि?
ए हो, लु नापौँ न त, नापौँ ल। ल
लु नापौँ। खोइ हाम्रो भाइहरू कहाँ गएको?
कहाँदेखि?
ओ भाइहरू, हजुर यसको 10 सेन्टी गएको छ अरे भन्छ, यो कटाएर यस्तैबाट नाप्दा पनि हुन्छ होला।
यहाँ कहाँबाट भयो श्याम सर? सुरु कहाँबाट भयो? कहाँबाट नापौँ?
यहाँ एकदेखि गर्नु नि।
यो फुटबाट एकदेखि।
यहाँबाट एकबाट नापौँ।
अँ अँ
ल
ए
कति एक मिटर छोड्नु पऱ्यो यतापट्टि।
हजुर हजुर,
ल आउनु आउनु।
लु कताबाट नापौँ? लु गरौँ त।
के भयो?
ल त्यो यो किल्लाहरू रेडी पार्नु भएको होला होइन?
लिन्ठिन लिन्ठिन लिन्ठिन।
ल ल ल, आइया हो।
अगाडि त सबै छोडिदिउँ न, यता घर कत्रो बन्ने मात्र नापौँ होइन सर?
अँ
यहाँ आउनु त अझै ओरा
यता कता हो नि सिमाना चाहिँ हो?
सिमाना यो ढुङ्गा होला सायद।
सीमा यता छोडिदिउँ न, कति छोडिदिउँ भने उता नाप्नु त कुना लानु त सर, उनीहरूलाई पनि काम दिन्छ होइन, यता अलिकति जग्गा छोड्दै केही फरक पर्दैन।
अँ कुना 1 मिटर छोडिदिनु न।
कुनामा राखौँ त सर?
यहाँ
भनेपछि 5 मिटर 5 फुट छोडिदिउँ न यति।
1 मिटर छैन है, 5 फुट भएन, 4 फुट भयो।
होइन होइन, अझै यो 4 फुट भयो, 5 फुट भनेको यहाँ पुग्छ।
ए 5 फुट यहाँ, यहाँ 6मा पो हुन्छ त,
1 मिटर छैन नि त।
अँ ए ठिकै होइन, अलि उता छोड्नु, अलि उता, किनभने त्यो ढुङ्गाको सिमाना छ नि, यहीँ हो, यहीँ हो।
यति छोडिदिनु होइन, जग्गा त उतै पर्छ हाम्रो, यति छोडिदिउँ न भनेको।
ए हो, घर जिरोमै हो र यो?
यसको अलिकति यतिसम्म चाहिँ अरे उहाँहरूले भन्दै हुन्थ्यो यति, तर यति छोडेपछि उनीहरूलाई पनि त पानी
ए ए ए
ठिक छ। होइन
झरेको हुन्छ नि त।
ल
त्यहाँ होइन, अलिक यतै गरौँ न,
होइन त्यो हुन्छ, ठिक छ, ऊ मात्रै हो नि त।
होइन होइन, यो त एउटा ऊ मात्र।
होइन अलिकति यता गरौँ सर, अलिकति, किनभने त्यो घरको छ यो पानी र त्यो पानी झर्दाखेरि यता घरतिर आउँछ होला नि त यो पानी पनि, अनि यो घरको पानी पनि त उता यहाँसम्म जाला।
अनि फेरि उता पनि त जिरो हुनसक्छ नि त ऊ लग्दै गएपछि।
ए हो,
पहिला अब यता गरौँ न, यता कति हामी छोडेर कति जिरो पार्छौँ यता?
यता पनि 5 मिटर जति छोड्नु, ए 5, त्यही सेम छोड्नु न, 5 फुट जति। यो
त्यहाँ त्यो बेराबाट यता 5 छोडौँ न।
मेरा भन्दा पनि त्यो यो पोलमा चाहिँ, पोलमा चाहिँ
पोलबाट 5 भनेको ए
माथि भयो, यो माथि भयो, अलि तल।
ए पख पख
तान्नु त सर।
यता
6 फुट।
ए सरी सरी सरी,
होइन होइन, यता अलिक ठुलै छोड्नुपर्छ, अझै ठुलो छोड्नुपर्छ।
टोइलेट पछाडि बनाउनु पऱ्यो नि त, अगाडि बनाउनु भएन।
अगाडि बनाउनु भएन, अगाडि त रोडसम्मै होइन त, रोडसम्मै हो भने त यहाँ 10 फुट जति छोडौँ, 10 फुट जति।
होइन हो ओके।
10 फुट छोडौँ।
त्यसो भए उयसबाट नापौँ न, अलिक अलिक यतैबाट, त्यो बेरैबाट केही छैन, सिधा पारेर।
हो ल ल, यहाँदेखि नाप्नु त, यहाँदेखि 11मा लानु त सर र।
11मा लगाएपछि 10 छोडिन्छ, पछाडि जाँड रक्सी पनि पकाउँछ होइन त। ल यहाँ
यो एकमा होइन,
अँ
हजुर हजुर राख्नु त सर। यहाँ ल
यहाँ हुन्छ ल, यति त स्पेस रह्यो नि त होइन। ल ठिक छ, ओके। अब चाहिँ फाइनल भयो।
उहाँ पनि 11, उहाँ पनि 11मा एउटा गाडौँ न।
यताको सिमाना चाहिँ कहाँ हो फेरि?
यताको उयो है, यो खाल्टो होइन, यो खाल्टो हजुर।
हजुर, ए यो ढुङ्गा होला कि खाल्टै हो? ए खाल्टै हो, ए टन्नै रहेछ त नि है।
यता पनि यहाँबाट अलिकति छोड्नुपर्छ।
यताबाट पनि यहाँ खाल्टोबाट 5 फुट जति छोड्नुपर्छ उता।
यो खाटो सिमाना।
हजुर पहिला यो नापौँ न, उहाँ लानु त सर, त्यतै भित्तातिर तारमै छुवाउँदा हुन्छ।
एक तारतिर अठ्याउँदा पनि हुन्छ, बराबर।
एउटा यहाँ गाडौँ त।
10 11, यहीँ हो, यही ढुङ्गै गर्दा नि हुने रहेछ।
यतादेखि 5 फुट नापौँ त,
नाप्नु अलि उता जानु।
यति भएपछि टोइलेट सोइलेट भयो नि त यहाँ।
5 फुट
अब यता त्यतै यहाँ त्यसलाई सिधा हो।
4 5 यहाँ हुन्छ। त्यसैलाई सारौँ न यता। हो भयो, हुन्छ हुन्छ ल।
अलिअलि तलमाथि भएर केही गर्दैन।
अब यसको कोठा कतिको
अब कोठा निस्किन्छ। अब
घर त ठुलो पो बनेको रहेछ त।
अब कोठा यो र त्यो कति छ नापौँ न।
घर ठुलै बन्दो रहेछ हौ यहाँ। हजुर
अब एकछिन है,
कोठा गर्दा
यो फाँटफुट गर्नुपर्ने हो।
यसलाई भाग गर्नु पर्यो नि त।
हजुर
यता आउनु त सर। यो यहाँ भयो होइन, यसलाई अझै यहाँ सार्नु पर्यो नि त। यहाँ यो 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 होइन नि, त्यो त्यहीँ हो सर।
सारौँ न, यो एउटालाई सारौँ न,
यसलाई चाहिँ
किन त्यहाँ हुनु एउटै हो।
कुरो एउटै हो।
यसलाई यहाँ 5 फुटको सिधा सार्नुपर्छ क्या।
5 फुट यता सारौँ न,
उताबाट 5 फुट यता ल्याएपछि भइहाल्छ कि यसको सिधै।
5 फुट भन्दा हौ सर, 6 फुट जति छोडिदिउँ होला हौ, किनभने स्पेस अलिकति होस् क्या। त्यो माथिको टिनको पानी यता भित्तामा झर्छ क्या सर, कुरो बुझ्नु भएन?
ल 6 नै राखिदिउँ नि त।
अन्त
कता गयो?
6 फुट भनेको 7मा हो, 1 फुट कम छ नि त होइन।
7मा। ल यहाँ ठोक त भाइ। अहिले डोरीले यसलाई सिधा गर्नुपर्छ है।
अलि माथि गर्नु त, उयो बराबर होस् खै, होइन तल चाहिँ भयो होला हौ, अलि यतिमा हुन्छ ल,
यता यता यता। अहिले त्यतिकोमा ठोकिरहनु नभए अहिले उसले डोरीले सिधा पार्नुपर्छ।
हुन्छ।
हो अब चाहिँ योदेखि त्यो कति लम्बाइ छ त्यसलाई 3 भाग गर्नु पर्यो, 3टा कोठा बनाइयो भने।
अब यो निकाल्दा हुन्छ। 3टा कोठा बनाउनु र सर,
कुन त कति
2टा कोठा उतापट्टि बरन्डा होइन त छल कि कसो गरौँ त?
जे गर्दा पनि हुन्छ।
लहरै 3टा बनाउनु र
यस्तै लहरै बनाउँदा त 3टा बनाउँदा पनि हुन्छ।
त्यत्रो नगरौँ होला हौ, स्कुल जस्तो हुन्छ क्या।
स्कुल जस्तो हुन्छ कि दुईवटा कोठा र एउटा अगाडि सानो कोठा
2टा कोठा अगाडि यस्तो छजी क्या, उयो यो सेम घर जस्तो, 2टा कोठा अगाडि सानो छजी छ नि त्यस्तै, तर छजी अलिक ठुलो क्या।
ठुलो खालको।
बुझ्नुभयो?
30को बनाउँदा 20 10 30को 10 10 20 20 20को।
2टा कोठा 10
दुईटा कोठा। अनि यो त दुईटा कोठा त परैसम्म ठुलो हुन्छ कि एकपट्टि जग्गा राख्नु पर्यो?
होइन बारी पनि राख्नु पर्यो नि त हौ, सब्जी खाने बारी सानो
एकपट्टि जग्गा राखौँ न, एकपट्टि जग्गा राखौँ न त।
जग्गा राख्नु पर्यो। त्यो गर्दाखेरि
ओके, यहाँ कहाँ छ?
यतैबाट बनाएर यता राखिदिउँ न त। त्यस्तो हुँदाखेरि कति बाई कतिको कोठा बनाउने?
10 बाई 10 बाई
10 बाई 10को बनाउनु न सबै।
10 बाई 10।
दुईवटा कोठा बनाएर बिचमा प्यासेज गर्दा हुँदैन?
हुन्छ, 10 बाई 10 को
यता टोइलेट चाहिँदैन?
पैसा चाहिँदैन हौ,
बिचमा प्यासेस होइन, बिचमा प्यासेस
यता टोइलेट
चाहिँदैन क्या, छोरी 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 हो सबै, आमा
नगरौँ होला।
कोठा त डाइरेक्ट दुईटा ऊ भएपछि त प्यासेजै बनाउनु पर्ने, कोठा डाइरेक्ट भइकन उतैबाट आउँदै
छोरा होइन।
एउटा तल चाहिँ बिचमा प्यासेज राख।
बिचमा प्यासेज राख्ने।
प्यासेस नराख्नु,
टोइलेट यता भएपछि त अब बिचमा प्यासेज राख्नु त।
एउटा सिटिङ रुम, एउटा कोठा, एउटा किचन भइगयो त।
प्यासेस नराख्नु क्या।
यस्तोबाट घुमेर जान भइहाल्छ नि त्यस्तोलाई त।
घुमेर जानु भयो, एउटा कोठाबाट ढोका राखिदिउँला न के भएर एकजनाको। समस्या भएन होइन। जुन कोठा ठुलो छ नि स्पेस के अरे एउटा कोठा, त्यो कोठामा उयो राखिदिउँ न।
ओके ल, त्यहाँ पक्रिनु भएन सर। 10 भनेपछि
11मा
11 दुनी 22मा,
होइन, 11मा हुन्छ।
यहाँ
11मा एउटा
ओके, अब यताको कोठा चाहिँ अलिक ठुलो हुन्छ सर, किनभने 11 1 2 3 एकछिन है, 1 2 3 यति स्पेसको भाग छोड्नै पर्छ होइन। ओके, यहाँ ठोक्नु त एक किला। यो स्पेसको भाग राख्यो भने यताको कोठा अलिक ठुलो हुन्छ, अनि यहाँ ढोका पनि राख्न सकिन्छ क्या त्यो कोठामा, अनि त्यहाँदेखि छिर्न सक्यो नि त यता बुझ्नुभयो।
यहाँबाट पनि यता आउन सक्यो नि त। यो प्लास्टिक ढोका भयो भने यता आउन सक्यो।
यहाँदेखि उता चाहिँ अब 10 फुट नाप्नु न।
यहाँदेखि त।
यो के अरे प्यासेज त हामी बनाउँदैनौँ होइन, तर प्यासेजको भाग चाहिँ छोड्नुपर्छ क्या। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो कोठामा यता ढोका लगाइयो भने अनि अझै यत्रो राख्दा त अनि त्यत्रो जग्गा उब्रिँदो रहेछ अनि।
गरुडो आयो भने पाल्नुपर्छ, सुँगुर बाख्रा पाल्नुपर्छ, कुखुरा पाल्नुपर्छ, त्यतिकै त
अँ हो, अहिले चाहिँ कुरा ल्याउनुपर्छ
ल
बसिँदैन नि त।
त्यो त रह्यो नि त त्यत्रो जग्गा।
तरकारी लाएर खानु पर्यो।
अँ ओके, यो भयो कि। अब यहाँ माथि पनि त नाप्नु पर्ने हुन्छ नि त फेरि
यता अब 10 जानु पर्यो। यता खै
10 बाई 10 को।
चौकोट मिलाउनु पर्यो।
अँ त्यो तपाईँ हामीले उयो ल्यायो कि ल्याएन कन्या मिलाउने उयो
एल त ल्याइएन तर उसबाटै मिल्छ,
एल मिलाउनु पर्छ हौ सर।
सुत्रीबाट मिल्छ। हो ल यहाँ हान त 11मा।
अँ 11मा त हान्यो कि एकछिन है, यहाँ बुट्टा मात्रै लाउनु ल। ल यताबाट 6 फुट चाहिँ नाप्नु न पहिला। ल 6 फुट कहाँ आउँछ?
ठिकै छ सर, अलिकति अलिकति यता यता जस्तो हो।
ए ठिकै रहेछ। होइन हुन्छ, किनभने यो कस्तो छ भने अलिकति यता नै आएको छ क्या, बरु भर्सक अझै यता राख्नुपर्छ, साथमा चाहिँ राख्नुपर्छ।
जाकौँ जाकौँ, हो त्यति जाकौँ ल।
होइन यहाँदेखि त्यहाँ 10 फुट मात्रै पुगेर यति नै हो र 10 फुट?
अनि त्यो त अहिले सुरुमा नाप्दा त थोरै देखिन्छ, घर बनिसकेपछि ठुलो देखिन्छ।
10 फुट है।
अनि
हेर्दा त सानै छ।
फेरि नआउनु ल।
घर जहिले पनि त्यस्तै हुन्छ क्या।
यहाँ यो मिस्टेक हुन्छ है सर, फेरि यो छुटेकोले गर्दा।
हो हो, यहाँ त्यहाँ 1 फुट कटेपछि 11 आएपछि यही हो कि 10।
सुन्नु ल। ओके, वालको भाग पनि त जान्छ नि त फेरि, वालको ए बाह्रमा राखिदिउँ
12मा राखौँ नि त, 12मा। ए हो त, 12मा राखौँ।
ल, यसो गरौँ।
अब यता अब सिधै पल्लो छेउ गर्दा हुन्छ, डोरी टाङ्दा भइगयो नि होइन?
अब त डोरी टाङ्दा हुन्छ, यहाँ परेन।
यो बिचमा परेन नि त, के पर्छ त्यही डोरी डोरीमा?
यो चाहिँ ए पर्दैन, पल्लो छेउको नापौँ कि अनि डोरी लाउँ।
पल्लो छेउ नापेर डोरी टाँगेर
हुन्छ हुन्छ,
आउनु सर यता। ए यस्तो
कुरो एउटै हो।
यहाँबाट नापौँ।
त्यो होइन, यो चाहिँ नाप्नु न।
ए यो पो त, त्यो त
यो त खाली जग्गा भइहाल्यो।
त्यो त खाली जग्गा।
खाली पो भयो त है।
त्यसलाई उखाल्दा भएन।
यसलाई उखाल्दा भयो।